पार्न सक्दैनौँ। त्यसो भएको हुनाले गर्दाखेरि हामी यो स्टेजसम्म, यो अवस्थामा हामी यसरी जमघट गर्दै गर्दा हामी सामूहिक रूपमा एकपटक हामी हाम्रा पुर्खाहरूलाई, हाम्रा अग्रजहरूलाई जो हामीलाई छोडेर गइसक्नु भएको छ, विगतमा उहाँहरूले गर्नुभएको योगदान, उहाँहरूले गर्नुभएको महत्त्वपूर्ण कार्यहरूलाई हामी चाहिँ यो कार्यक्रम मार्फत सम्झिनेछौँ। धन्यवाद। त्यसपछि म कार्यक्रमलाई निरन्तर अगाडि बढाउन गइरहेको छु र हाम्रो यस हिराङ साम्पाङ उत्थान सङ्घ नेपालको केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष श्री सर्पलाल राईज्यूलाई म स्वागत मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु। सर्पलाल राईज्यू।
धन्यवाद। कार्यक्रम सञ्चालक हिराङ राई, हिराङ साम्पाङ उत्थान सङ्घ नेपालका महासचिव अशोक राईजी तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। आज हिराङ साम्पाङहरूको यो उत्थान सङ्घ नेपालको तेस्रो वार्षिक साधारण सभामा आइपुग्दा हामी जमघट मात्रै होइन, हामीसँग त्यस्ता त्यस्ता हिराङहरू हुनुहुन्छ जसलाई म हृदयदेखि नै स्यालुट गर्छु। हामी हिराङको साम्पाङहरूको इम्पायर खडा गर्नको लागि, हाम्रो अस्तित्व जोगाउनको लागि उहाँले दमकदेखि झुलाझुली जाने बाटोमा 2 कट्ठा जमिन दिएर हामी सबै हिराङहरूको एउटा अस्तित्वमा ठुलो जग बसालिदिनु भएको छ। उहाँ दिपेन्द्र भतिजलाई हाम्रो यस हिराङ साम्पाङ समस्त परिवार तथा मेरो व्यक्तिगत तर्फबाट अत्यन्तै हृदयदेखि स्यालुट छ। उहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। यस झुलाझुली वार्ड गापा वार्ड नम्बर 5 चपेटी बस्नुहुने श्री मनसिंह राईको नाति, श्री सन्तबहादुरको छोरा तथा यस संस्थाका सल्लाहकार सदस्य श्री दिपेन्द्र हिराङ साम्पाङ राईज्यूप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु, किनकि उहाँले भर्खरै भुर्किँदै गरेको हाम्रो संस्थालाई मन खोलेर इलाम जिल्लाको झुलाझुली गाउँपालिका वार्ड नम्बर 5 चपेटीको दमक रवि जाने मुख्य सडक खण्डमा रु 50 लाख अक्षरी 50 लाख बराबरको 2 कट्ठा जग्गा प्रदान गर्नुभएको छ। साथै संस्थाको भवन निर्माणमा समेत नगद रु 50,000 अक्षरी 50,000 रुपियाँ सहयोग गर्नुहुने भएकोले म उहाँलाई संस्था र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दछु।
वास्तवमा हामी हिराङ साम्पाङ राईहरू प्राचीन किराँत सभ्यताका सन्तान हौँ। किराँत राई समुदायभित्रको एक ऐतिहासिक, सांस्कृतिक र पहिचानयुक्त जातिमा पर्दछौँ।
हामीले संस्थागत रूपमा प्रवेश शुल्क बापत एक पटकका लागि प्रति व्यक्ति 1000, अक्षरी 1000 रुपियाँ मात्र लिएका छौँ भने आजीवन सदस्य भए प्रति महिना प्रति व्यक्ति रु 50का दरले आउने प्रति एकमुष्ट रु 600 यस रुपियाँ मात्र लिने निर्णय गरिएको। आजीवन सदस्यताका शुल्क बापत रु 5155 रकमको छुट्टै आर्थिक व्यवस्था अनुसार उद्गति गरिएको छ।